नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा फुटको सङ्घारमा पुगेको जनता समाजवादी पार्टी जसपा बारे चर्चा गर्नेछौँ। जनता समाजवादी पार्टी जसपा आफै रोगी बनेको छ। जसपालाई दुई किसिमको रोग लागेको छ, एउटा सत्तामा जाने र अर्को सत्ताको विपक्षमा बस्ने। यही रोगको उपचार खोज्दै अहिले जसपा निर्वाचन आयोगमा पुगेको छ। जसपा नेपालको महन्त ठाकुर र उपेन्द्र यादव पक्षले निर्वाचन आयोगलाई अहिलेकै अवस्थामा आफूहरू मिल्न नसक्ने जानकारी गराए। पार्टीको विवाद र आधिकारिकताबारे छलफल गर्न आयोगले बोलाएर गरेको छलफलमा दुवै पक्षले आफूहरूको धार नै फरक भइसकेको भन्दै अब मिल्न नसक्ने बताएको आयोगले जनाएको छ।
जनता समाजवादी पार्टी जसपामा पनि सत्ता र प्रतिपक्षको रोगले सताइरहेको छ। जसपा वैधानिकताको प्रश्न अहिले जसपाका नेताहरूले नै उठाइरहेका छन्। उनीहरूले नै भनिरहेका छन् कि हामीलाई वैधानिकता देऊ भनेर एक आपसमा भनिरहेका छन्। विगत केही महिनादेखि एउटा पक्षलाई सत्ताको मात लागेको छ भने अर्को पक्षलाई त्यसको विपक्षमा उभिने रोग लागेको छ। जसपाभित्र अहिले दुई पक्ष सक्रिय देखिएका छन्। उपेन्द्र यादव पक्ष र महन्त ठाकुर पक्ष एक आपसमा भिडिरहेका छन्। उनीहरू अहिले आफ्नो वैधानिकता खोज्न निर्वाचन आयोगमा पुगेका छन्। यो अवस्था हेर्दा जनता समाजवादी पार्टी जसपा फुटतर्फ अग्रसर भएको देखिन्छ। मंगलबार निर्वाचन आयोगमा भएको छलफलमा दुवै पक्ष पार्टी एकताको साटो फुटेर आफ्नो बाटो लाग्न सहमत भएका हुन्। मंगलबार आयोगले सहमतिका लागि जसपाका दुवै पक्षलाई आयोगमा बोलाएर छलफल गरेको थियो। तर दुवै पक्षले आफ्नो दाबी नछोडेपछि आयोगले उनीहरूलाई दल दर्ता सम्बन्धी ऐन अनुसार दाबी लिएर आउन भनेको छ। छलफलपछि निर्वाचन आयोगले एकताका लागि सहमत हुन भने पनि सहमत भएनन्, तर फुटका लागि सहमत भए। अब दुवै पक्षले आधिकारिकताका लागि दाबी पेश गर्ने सहमति भएको छ। आयोगले जसपा विवाद समाधानका लागि बुधबार इजलास गठन गर्ने र दुवै पक्षले दल सम्बन्धी ऐन बमोजिम दाबी पेश गर्ने सहमति जुटेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठको भनाइ छ।
अब हामी सबैलाई अवगत नै छ, जनता समाजवादी पार्टीको एक पक्षले दलको आधिकारिकता दाबी गरेर आयोगमा निवेदन पेश गरेको थियो। उक्त सन्दर्भमा आयोगले राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार अर्को पक्षलाई लिखित जवाब पेश गर्न 15 दिनको सूचना दिएको थियो। उक्त सूचना अनुसार अर्को पक्षले लिखित जवाब पनि पेश गरिसकेपछि राजनीतिक दल सम्बन्धी ऐनमै भएको व्यवस्था अनुसार विवादका पक्षहरू बीचमा आपसी सहमतिबाट विवादका निरूपण गर्न सक्ने, सहमति कायम गरेर विवादको निरूपण गर्न सक्ने प्रावधान छ। त्यही प्रावधान अनुसार पक्षहरूका बीचमा सहमति कायम गरेर विवाद निरूपण गर्ने प्रयोजनका लागि आज दुवै पक्षलाई आयोगमा बोलाइएको थियो। यद्यपि दुई पक्ष बीच विवादको समाधान चाहिँ जुन आपसी सहमतिद्वारा हुन सक्ने देखिएन।
अब कसरी अगाडि बढ्छ?
अब यसमा चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार आपसी सहमतिबाट विवादको निरूपण हुन नसकेपछि आयोगमा एउटा इजलास गठन हुन्छ आयोगका पदाधिकारीहरूको, र इजलासले सुनवाईको प्रक्रिया अगाडि बढाएर अदालतले अवलम्बन गर्ने प्रक्रिया, बहस पैरवी प्रमाणहरू पेश गरेर इजलासले चाहिँ फैसला गरेर यसलाई विवादको निरूपण गर्छ।
राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 5मा विवादका पक्षहरू उपस्थित भई विवाद निरूपण गर्न सहमत भएमा आयोगले पक्षहरूबीच भएको सहमति बमोजिम विवाद निरूपण गर्ने उल्लेख छ। छलफलमा दुवै पक्ष सहमत नभएकाले अब राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 को 6 अनुसारको प्रक्रिया सुरु हुने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठको भनाइ छ। इजलासले अदालतमा झैँ कानुनी प्रमाणका आधारमा निर्णय दिने उनको भनाइ छ।
आयोगमा यो विषय प्रवेश गरिसकेपछि यसको छुट्टिँदा पनि अथवा विभाजन हुँदा पनि र यसको चाहिँ एकीकृत हुँदा फेरि पनि एकीकरण हुँदा पनि कानुनसम्मत विधिसम्मत हुनुपर्ने हुन्छ। त्यो प्रक्रिया पुरा गरेर उहाँहरूको चाहिँ छुट्टिने वा एकीकरण अथवा एक भएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ निर्भर गर्छ।
आयोगले इजलास कहिले गठन गर्छ, कति समय लाग्छ यो विवाद समाधान गर्नका लागि?
अब आज आपसी सहमतिबाट विवादको निरूपण भएन, हामी सबैलाई अवगत छ र आयोगले अब छिट्टै नै यो सन्दर्भमा इजलास गठन गर्छ केही समयभित्रै नै र इजलासले सुनाइको प्रक्रिया चाहिँ अगाडि बढाउँछ।
कसको नेतृत्वमा हुन्छ इजलास?
अब यो चाहिँ आयोगले निर्णय गर्छ र आयोगको सम्भवत मान्य प्रमुख निर्वाचन आयुक्तकै संयोजकत्वमा गठन हुन पनि सक्छ अथवा अन्य कोही आयुक्तको संयोजकत्वमा पनि हुन सक्छ, तर यो चाहिँ आयोगले निर्णय गर्छ। हस्, धन्यवाद।
एउटा राजनीतिक दल अनुसार पार्टीलाई विभाजन गर्नु पर्यो भने कसरी गरिन्छ त त्यसो भए?
यस्तो छ नि, दल विभाजन गर्ने काम निर्वाचन आयोगको होइन, आयोगले त्यो अपेक्षा पनि गर्दैन र दलहरू मिलेर नै अगाडि बढुन् भन्ने आयोगको अपेक्षा हुन्छ। यद्यपि कानुन विधि र प्रक्रिया अनुसार कुनै पक्षहरू, कुनै दलका पक्षहरूको बिचमा चाहिँ असहमति कायम भयो भने कानुनले व्यवस्था गरे अनुसार चाहिँ दलको विभाजन हुन्छ, हुने प्रावधान छ।
नेताहरूले अब मिल्न सक्ने ठाउँमा नरहेकाले राजनैतिक दल सम्बन्धी ऐन अनुसार कुनै एउटा पक्षलाई आधिकारिकता दिन माग गरेका छन्। छलफलपछि महन्त ठाकुर पक्षका नेता अनिल झाले अध्यक्ष उपेन्द्र यादवले आफूहरू मिलेर जान नसक्ने बताएको जानकारी दिए। उनले आफूहरू नै आधिकारिक भएको जानकारी गराएको र अर्को पक्ष सहमतिमा आउन नचाहेको जिकिर गरे।
जनता समाजवादी पार्टीलाई एकीकृत रूपमा लिएर जानुपर्दछ भने हाम्रो पक्षले यहाँ कुरा राखेको छ। हामी निवेदक पक्ष पनि होइन, अर्थात् पार्टी विभाजन हुनुपर्छ भन्ने कुरा हाम्रो माग पनि होइन र पार्टी एकीकरण हुनुपर्छ भन्ने पनि हाम्रो त्यो बेला एक वर्ष पहिले माग थिएन। यहाँ सबैलाई थाहा छ, जसरी एउटा बाजले एउटा परेवालाई पन्जामा लिएर भागिरहेको हुन्छ, त्यसै गरी तत्कालीन समाजवादी पार्टीलाई कसैले पन्जामा लिएर भाग्न लागेको बेलामा मध्यरातमा उपेन्द्र यादव महन्त ठाकुरकोमा पुगेर शरणागत भएर यो पार्टी तपाईँ नै चलाउनुहोस्, तपाईँ नै लिनुहोस्, कहाँ कहाँ सही गर्नुपर्छ कागज ल्याउनुहोस्, म सही गरिदिन्छु भनेर सुरु भएको एकता प्रक्रिया उहाँले नै उहाँकै माग बमोजिम आज अब नियमानुसार विभाजनमा जाने भन्ने उपेन्द्रजीले घोषणा गर्नुभयो। त्यो घोषणामा उहाँ गइसके पछाडि हामी रिस्पोन्डेन्ट हो, हामी त जवाफ दिने पक्ष भएकोले अब त्यसको अर्को कुनै विकल्प नरहेकोले बडो दुःखका साथ भन्नु परेको छ। जुन हामीले एउटा समावेशी नेपाल, समृद्ध नेपाल र यो देशमा रहेको संविधान संशोधन गर्नुपर्ने, विभिन्न समावेशीकरणका मुद्दाहरूलाई अगाडि लिएर जानुपर्ने विषयलाई लिएर अगाडि बढिरहेको जनता समाजवादी पार्टी अब विभाजन हुने स्थितिमा पुगेको छ।
जस्तो उहाँहरूले त के भन्नुभएको छ भने अहिले जुन 5 दलीय गठबन्धनमा आउनु पर्यो, ओली सरकारमा गएको चाहिँ आत्मालोचना गर्नु पर्यो र यावत कुराहरू भयो भने त एकता भइहाल्छ नि, नहुने कुरै छैन भन्नुभएको छ नि त। फेरि
ओली सरकारमा बिना कारण को गयो तपाईँहरूलाई थाहा छ। ओली सरकारमा के भन्छ गलहत्याएर नफालेसम्म को त्यहाँबाट के भन्छ हटेन, त्यो तपाईँहरूलाई थाहा छ। हामी त नागरिकता समस्याको समाधान, संविधान संशोधनको कार्यदल, हाम्रा बन्दी रिहाई र मुद्दा फिर्ताका कुराहरू उहाँहरूले नेपाल सरकारले ओलीजीले जे सक्नुभयो त्यो ल्याइसके पछाडि मात्रै सरकारमा सहभागी भएकोले प्रतिगमनका मतियार उहाँहरू हो। मदेखि लिएर महन्त ठाकुरसम्म 46 सालको आन्दोलनमा हतकडी लगाएको, 62-63को जुन रियल प्रतिगमन थियो त्यसमा जनताका लागि लडेको तपाईँ यहाँ रहनुभएका सबै पत्रकार भाइ साथी मित्र दोस्तहरूलाई थाहा छ, यो देशको सबै नेतालाई थाहा छ को प्रतिगमन को अग्रगमनको कुरा हाम्रो र के भन्छ महन्त ठाकुर जस्ता कार्यकर्ता नेताहरूको लागि यो के भन्छ भनिरहनु पर्ने कुरै होइन।
भनेपछि तपाईँहरू
रह्यो कुरा अब यो क्षमा माग्ने, को कसको आत्मालोचना गर्ने, हामीले कुनै पाप, कुनै के भन्छ गलती, कुनै के भन्छ असंवैधानिक अनइथिकल कुरा गरेको छैन।
आत्मालोचना।
त्यसैले हामीले कसैको अगाडि गएर क्षमा माग्नुपर्ने वा आत्मालोचना गर्नुपर्ने कुनै आवश्यकता छैन। जो बिना कारण त्यही केपी ओलीको सरकारमा प्रारम्भिक दिनहरूमा गए, वर्षौँसम्म त्यहाँ हन्डी खाए र जसको पार्टी खतम भइरहँदा हामीले बचाइदियौँ, उनले पो आत्मालोचना वा क्षमा प्रार्थना गर्नुपर्ने हो वा अनुग्रहित हुनुपर्ने हो। हामी त्यस्तो केही गरिरहनु पर्ने कुनै आवश्यकता छैन। हामीले चाहेका थियौँ कसैले उपेन्द्र यादवलाई अपहरण गरिरहेको छ भने हामी बचाइदियौँ। अहिले सँगै बस्न सक्दैनन् भने आफ्नो बाटो लाग्दा त भइहाल्छ। उहाँले त्यही माग्नु भएको हो, अब त्यतै जान्छ।
अब पार्टी विभाजन हुन्छ।
तपाईँहरूको माग पनि यो लुडो खेले जस्तो भयो, 99 पुगेको ठ्याक्कै 2मा आउँछ नि, त्यस्तै भयो नि माग त।
होइन, त्यो त अब हामी विधिका शासन मान्छौँ।
त्यो नागरिकता विधेयकदेखि सबै
अब सम्मानित सर्वोच्च अदालतले त्यो निर्णय गरिदिएपछि मैले या त अदालतको आदेश मान्दिनँ भन्नु पर्यो, त्यसमा केपी ओलीको कुनै दोष छैन वा अहिलेको सरकारको कुनै दोष छैन।
भनेपछि
त्यसैले को कहाँ लुडोमा पुग्छ र को कहाँ पुग्छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
जसपा के हुन्छ, सँगै जसपाबाट अब तपाईँहरू छुट्टिनुहुन्छ।
अब जसपा पार्टी
होइन,
अब एक हुँदैन।
फुटेको
हामी किन छुट्नु पर्यो? हामी त जसपा छँदैछौँ नि, हामीले छुट्ने मागै गरे होइन त, हामीले थोरै छुट्ने माग गरे हो।
अब आधिकारिकता विवाद त लगभग
उहाँहरूले छुट्ने माग गर्नुभएको हो, सायद यहाँहरूलाई थाहा छ, नभए आयोगलाई गएर सोध्नुहोस् वा त्यहाँ के भन्छ टेबलमा राखिएको निवेदक पक्ष र के भन्छ जवाफ दिने पक्ष भनेपछि निवेदन जसले दियो ऊ छुट्नलाई निवेदन दिएको हो। हामी त अब नियमानुसार जवाफ दिन आएका हौँ, त्यो हामीले जवाफ दियौँ वा मिल्ने कुरा पनि हामीले गरेको, मैले नै राखेँ कि हामी सहमतिमा अगाडि बढौँ, कुनै विमति छ भने त्यसलाई सर्ट आउट गरौँ, त्यो सकिँदैन भने अलगै हुनु पऱ्यो भने ततमम नगरेर सहमतिका साथ नै के भन्छ अलग रहौँ, केही छैन।
आज के राख्नुभयो मिल्ने कुरामा? अब मिल्ने सहमति के हुनसक्छ तपाईँको?
मिल्ने सहमति चाहिँ के के हो त?
अब
होइन, मिल्ने सहमति त अब भएन त, अब के हुनसक्छ? अब त कुरै सकिएको नि।
नै तपाईँहरूको शर्त के छ?
त्यहाँ आयोगको बैठकबाट बाहिर निस्किसकेपछि अब हामी मिलेर जान सकेनौँ, हामीले अलग गरिदिनुहोस् भनेर तमसुकमा सही गरेर आइसकेपछि अब मिल्ने कुरा के गर्नु पर्यो त, होइन?
ए
धन्यवाद।
भनेपछि अब कसरी छुट्टिनुहुन्छ तपाईँहरू?
यति भनेको छुट्टिने सहमति नै गरिसक्नुभयो दुवै पार्टी।
होइन, अब एकसाथ जान नसक्ने कुरा उपेन्द्रजीबाट आइसकेपछि त्यसमा एकछिन सल्लाह भयो, तर त्यतातिर जाने स्थिति नै नभएकोले अब त छुट्टिने बाहेक त अर्को उपाय छ र?
ए भनेको आधिकारिकता दिनुहोस् भन्नु, छुट्याइदिनुहोस् भन्नु,
छुट्टिनु कसरी?
अब कसरी छुट्टिने भन्ने कुरा त अब त्यहाँ आयोगले पो गर्ने हो त, त्यो त अब आयोगज्यूहरूलाई त्यहाँको प्रवक्तालाई सोध्नुहोस् न।
भनेपछि आधिकारिकता तपाईँहरूलाई दिँदैन।
आज हस्ताक्षर गरेर दिइसक्नुभयो त्यसो भए।
आयोगले आजको बैठकमा एउटा माइनेट खडा गरिन्छ, यहाँ उपस्थित भएका सबैको त्यसमा हस्ताक्षर गराइएको छ र लास्टमा एउटा निर्णय लेखिएको छ, हामीहरू मिल्न सहमत नभएकोले अब नियमानुसार अगाडि जाने भनेर। धन्यवाद।
यता यादव पक्षका नेता महेन्द्र राय यादवले एकताको सम्भावना तत्काल नरहेको बताउँदै तत्काल मिल्ने सम्भावना नरहेको जिकिर गरे। उनले आयोगलाई आफ्नो प्रक्रिया अगाडि बढाउन अनुरोध गरेको बताए। यादवले आत्मआलोचना सहित ठाकुर पक्ष आए सहमति हुने तर्क समेत गरेका थिए।
दुईटै पक्षलाई हामीलाई उहाँहरूले बोलाउनु भएको थियो र हामीले आफ्नो पक्षबाट कुरा राख्यौँ। र हाम्रो कुरा के थियो भने पार्टी मिल्नु पर्दछ, पार्टी नेपाली जनताको वैकल्पिक शक्ति निर्माण गर्नको लागि निर्माण भएको पार्टी हो र उहाँहरूबाट जुन जुन कमजोरी भएको छ, कमजोरी उहाँहरूबाट भएको छ भने त्यसलाई सुधार गरेर उहाँहरूले सकारात्मक आत्मलोचनाको हिसाबमा आउनुभयो भने यसलाई एउटा सहज वातावरण बनाउन सकिन्छ। त्यसमा कुरा के थियो भने सबभन्दा पहिले यो पार्टीले चैत 6 गते प्रतिगमन आफ्नो डकुमेन्टमा लेखेको छ। उहाँहरूले यो प्रतिगमनलाई स्वीकार गर्नुपर्ने हुन्छ। यो अग्रगमनको पक्षमा हामी छौँ। दोस्रो के हो भने 32 जनाको जो राष्ट्रपतिको यहाँ नाम दिनुभयो त्यसलाई वापस गर्नुपर्ने हुन्छ। तेस्रो विषय के हो भने अहिले अग्रमनको लागि हामीले 5 दलीय गठबन्धनमा उहाँहरूको समर्थन हुनुपर्दछ। चौथो विषय भनेको अहिलेसम्म कार्यकारिणीले बहुमतबाट गरेका निर्णयहरू सबै हामी मान्छौँ। पाँचौँ विषय भनेको यो जुन होइन पार्टीभित्रमा जुन पुस 7 गतेको उहाँहरूले जुन प्रकारको कृत्य र जलसाली गर्नुभयो भने त्यसमा नेपाली जनतासँग उहाँहरूले माफी माग्नुपर्छ। त्यसपछि एउटा मेलमिलापको र एकताको सम्भावना अगाडि बढ्छ र उहाँहरूले त्यो कुरामा होइन हामी मनन गर्छौँ, छलफल गर्छौँ। उहाँहरूले के टुङ्ग्याउनुहुन्छ टुङ्ग्याउनुहुन्न उहाँको विषय हो, तर एकताको लागि हामी यो कुराहरू राख्यौँ। यही कुराहरूको आधारमा अनि निर्वाचन आयोगले के हो भने यो हाम्रो प्रक्रिया हो होइन, दुईटै पक्ष मिलाएर सहमतिको वातावरण बनाउँदिने।
निर्वाचन आयोगले चाहिँ के भन्यो तपाईँलाई?
त्यसो जे हुन सकेन भने तपाईँहरूलाई समय चाहिन्छ भने हामी मिल्नको लागि समय दिन्छौँ, तर तपाईँहरू मिल्न सक्नु भएन फेरि अब यसपछि हामी बैठक बस्छौँ। बैठकपछि अब फेरि वकिलहरूको बोलाउने सम्भावना हुनसक्छ। कानुनी व्यवस्था हो, कानुनी व्यवस्थामा जे हुन्छ त्यो इन्साफ हुन्छ भने चाँडै हामीले टुङ्ग्याउँछौँ भनेर भनौँ।
आजको बैठकले त्यो एकताको सम्भावना बढायो कि घटायो?
होइन, एकताको सम्भावनालाई उहाँहरूको हातमा छ, उहाँहरूले सबैलाई सच्याउनु भने एकता त भइहाल्छ। हामी एकताकै पक्षमा कुरा गरेको, एकता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब त्यो शर्त राखेर कसरी एकता होला त?
शर्त सुधारको लागि हो, यो शर्त होइन, सुधार हो। किनकि विगतमा यो त्रुटि कमजोरी हुँदै गयो होइन, जसको कारणले उहाँहरूले हामीले कारवाही गऱ्यौँ। कारवाही गरिसकेपछि होइन फेरि निर्वाचनमा हामीले दियौँ, निर्वाचनमा दिइसकेपछि निर्वाचनले होइन दुइटैलाई अधिकारिता दिएन। त्यसपछि हामी पार्टीको अधिकारिताको लागि होइन हामीले त 43 44 दिएका छौँ, त्यो अधिकारिताको लागि नै हामीले दिएका हौँ।
अनि उहाँहरूले के भन्नुभयो?
होइन, उहाँहरूले त त्यस्तो कुनै खास जवाब दिनु भएन, तर उहाँहरूले होइन मनन गर्नुभयो। पछि अब अर्को बैठकमा फेरि बोलाउने अवस्था हुन्छ।
अर्को बैठक कहिले छ?
होइन, अर्को बैठक त निर्वाचन आयोगले नै बोलाउने हो, वकिलहरूको बैठक त उहाँहरूले तय गर्ने हो। तर पनि उहाँहरूले तपाईँ अहिले पनि सहमति गर्नुहोस्, अलग अलग होइन हुँदा पनि होइन तपाईँहरू छलफल गर्नुहोस्, वातावरण बनाउनुहोस् सहज।
अब तपाईँहरूले नमिलाएको कुरा निर्वाचन आयोगले कसरी मिलाउला फेरि है?
होइन, हामीले त निर्वाचन होइन, हामीले त विगतदेखि नै उठाउँदै आएको हो। पार्टी विधि प्रक्रियामा चल्ने हो, विचार र सिद्धान्तमा चल्ने हो। त्यो अनुकूलको वातावरण त उहाँहरूले बनाउनु भएन, बाध्य भएर हामीले कारवाही गऱ्यौँ। 5 नम्बर प्रदेशमा हामीले त्यो चारजनालाई कारवाही गऱ्यौँ, बहुमतको आधारमा कारवाही गऱ्यौँ। भन्दाखेरि पार्टी त हाम्रो विधानमा लेखिएको छ भने बहुमतको आधारमा जो निर्णय हुन्छ त्यो कार्यान्वयन हुने हो।
आयोगमा यादव पक्षले पार्टीको आधिकारिकताको दावी गरेको थियो। असार 4 गते यादवले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 को ग अनुसार आधिकारिकता दावी गरेका थिए। अर्का अध्यक्ष ठाकुरले असार 14 गते यादवको दावी सही नभएको भन्दै लिखित जवाब पेश गरेका थिए। विवादपछि आयोगले दुवै पक्षलाई बोलाएको थियो।
अब खास यो एउटा प्रक्रिया हुँदो रहेछ। यहाँ जसले निवेदन दिन्छ आधिकारिकताको, उसले खासमा एकता नचाहेको भन्ने सन्देश जान्छ। किनकि जुन दफा राजनीतिक दलको ऐन चाहिँ 2073 को दफा 43 र 44 भनेको कस्तो दफा हो भन्ने कि एउटै पार्टीभित्र म चाहिँ बहुमत, मेरो आधिकारिकता, त्यसकारण यो मेरो हुनुपर्छ, अर्को पक्षलाई पन्छ्याइदेऊ भन्न खोज्ने दफा हो त्यो। त्यसअनुसार उहाँहरूले निवेदकहरूले उपेनजीहरूले आज कुराकानी राख्नुभयो। अनि हाम्रो भनाइ अन्तिम समय पनि हामीले के वकालत गऱ्यौँ भने कि बडा विपरीत परिस्थितिमा हामीले पार्टी एकता गरेको हो। खास गरेर परिवर्तन पक्षधर जति पनि यस मुलुकमा रहेका जात जाति, उत्पीडित जात जाति समुदाय थिए, ती सबैको प्रतिनिधित्व गर्ने हिसाबले हामीले पार्टी एकता गरेको हो। त्यसकारण हामी चाहिँ अझै पनि विचार विमर्श गरौँ, अझै पनि एकतालाई जोगाउन सकिन्छ भन्ने जोगाउँ भनेर हामीले अन्तिम समयसम्म आग्रह गरेको हो। तर उहाँहरूले होइन, अब सँगै बस्न सकिन्न, बरु चाहिँ अहिले छुट्यौँ, पछि फेरि अब राजनीतिमा थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन, बरु पछि चाहिँ फेरि मिल्न सके भविष्यमा कालान्तरमा फेरि एकता गरौँला, अहिले अब सँगै बस्न सकिन्न, त्यसकारण चाहिँ अब यो हामी चाहिँ छुट्यौँ भन्ने नै उहाँहरूको कुरा आइसकेपछि हामीले ठिकै छ, अब एउटा पक्षले चाहिँ सँगै बस्नै नसक्ने कुरा आइसकेपछि हामीले हुन्छ भनेर स्वीकृति दिएका छौँ र निर्वाचन आयोगले दुवै पक्षको हस्ताक्षर गराएका छन् र यो दफा 44को राजनीतिक दल सम्बन्धी ऐनको दफा 44को 5 बमोजिम चाहिँ कुरा अगाडि बढेको छ र अब चाहिँ 6मा चाहिँ उहाँहरू प्रवेश गर्नुभएको छ अहिले। र हामीलाई के जानकारी दिनुभएको छ भने अब हामी प्रक्रिया अगाडि बढायौँ र अब चाहिँ इजलास गठन हुन्छ र इजलास गठन भएपछि इजलास गठन हुनुभन्दा अगाडि 7 दिनको सूचना जारी गर्नुपर्छ। 7 दिनको हामीलाई सूचना उहाँहरूले जारी गर्नुहुन्छ र आजै अथवा भोलिसम्ममा सूचना दिनुहुन्छ। त्यसपछि दुवै पक्षले बहस गरेर अनि के तत्कालीन निर्णय हुन्छ उहाँहरूले निर्णय सुनाउने भन्नुभएको छ। हो, त्यसपछि चाहिँ यो विषय टुङ्गिन्छ। यो खास गरेर बहस जबसम्म हुँदैन कानुनी रूपमा तबसम्म यो विषय टुङ्गिँदैन र बहस सकिएपछि मात्रै उहाँहरूले दुवै पक्षको, किनभने दुवै पक्षले आधिकारिकताको लागि आफ्ना डकुमेन्ट्सहरू यहाँ प्रस्तुत गरेको अवस्था छ, त्यसकारण दुवै पक्षको बहस सुनिसकेपछि आधार र प्रमाणहरू हेरिसकेपछि मात्रै निर्वाचन आयोगले फैसला सुनाउने भन्नुभएको छ।
जस्तो आयोगले इजलास कहिले गठन गर्ने भनेको छ?
आयोगको नियमअनुसार चाहिँ अब आजै भोलिमा उहाँहरूले हामीलाई सूचना जारी गर्नुहुन्छ र हामीलाई 7 दिने सूचना दिनुहुन्छ। त्यसपछि 8औँ दिन उहाँहरूले इजलास गठन गर्नुहुन्छ र आजै सम्भवतः उहाँहरूले कति समय दिने दुवै पक्षलाई बहसको निम्ति भन्ने आजै उहाँहरूले तय गर्नुहोला।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने र नगर्ने विषयले जसपाभित्रको विवाद चुलिएको थियो। जसपाको यादव पक्षले विपक्षी गठबन्धनलाई र ठाकुर पक्षले एमाले नेतृत्वको सरकारलाई समर्थन गरिरहेको छ। प्रतिनिधि सभा विघटन र सरकारमा जाने विषयलाई लिएर जसपाभित्र विवाद चर्किएको थियो। प्रतिनिधि सभा विघटन ठिक हो भन्दै महन्त ठाकुर पक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा समेत सहभागी भइसकेको थियो। तर उपेन्द्र यादव पक्षले भने ओलीले प्रतिगामी काम गरेको भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई समर्थन गरेको छ। विवाद बढ्दै गएपछि दुवै पक्षले एक अर्को पक्षको नेताहरूलाई कारबाही गरिरहेका छन्, तर आयोगले भने कारबाहीलाई मान्यता दिएको छैन।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा फुटको सङ्घारमा पुगेको जनता समाजवादी पार्टी जसपाबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।
हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।